सरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
हजुर, हस्, धन्यवाद।
गएको आर्थिक वर्षमा तपाईँ यहीँ हुनुहुन्थ्यो, अहिले सूचना अधिकारी भएर काम गरिराख्नु भएको छ। गएको आर्थिक वर्षको प्रगति उपलब्धि खास मन्त्रालयको के हो, कस्तो रह्यो गएको आर्थिक वर्ष समग्रमा भनिदिनुहोस् न।
हस्, प्रश्नको लागि धन्यवाद। र जुन गएको आर्थिक वर्षको प्रगतिको कुरा गर्नुभएको छ यहाँले, हाम्रो समग्रमा अहिलेसम्मकै अवस्थामा आइपुग्दा गत आर्थिक वर्षमा राम्रै जुन वित्तीय प्रगतिको हिसाबले राम्रै अवस्था हामीले प्राप्त गरेका छौँ। र गत आर्थिक वर्षमा करिब हाम्रो चाहिँ हामीलाई विनियोजित बजेट 1,95,92,50,000 कुल बजेट रहेको थियो। त्यसमा हाम्रो वित्तीय प्रगति करिब 65% हामीले हासिल गरेका छौँ। र यसमा पनि तपाईँको कार्यक्रम बजेट भनेर यसको जुन 1 अर्ब 95 करोड छ त्यसको चाहिँ 75% हाम्रो कार्यक्रम बजेट रहेको छ र 25% चाहिँ अनिवार्य दायित्व अथवा साधारण त्यो चालु खर्चतिर कार्य सञ्चालनको लागि विनियोजन भएको थियो। र गत आर्थिक वर्षमा हामीले कृषितर्फ र पशुपन्छी विकास त्यसै गरी मत्स्य विकासतर्फ यो सबै विधाहरूमा चाहिँ केही कार्यक्रमहरू चाहिँ हामीले चाहिँ सञ्चालन गरेका थियौँ। र समग्र हाम्रो मन्त्रालयसहित 33वटा कार्यालयहरू मार्फत हाम्रो चाहिँ सेवा प्रवाह भइरहेको अवस्थामा सम्पूर्ण कार्यालयहरूको जुन यो हाम्रो चाहिँ एकीकृत रूपमा चाहिँ जुन उपलब्धिको कुरो छ, कार्य सम्पादनको कुरो छ, त्यसलाई मैले चाहिँ यो हाम्रो यो मुख्य मुख्य कार्यक्रमहरू चाहिँ केही के रह्यो अवस्था भनेर चाहिँ त्यो राख्न चाहिँ चाहेँ मैले। र यसमा हाम्रो कृषि विकासतर्फ एउटा हाम्रो मुख्य कार्यक्रम जुन बाली वस्तु विशेष सघन व्यावसायिक उत्पादन क्षेत्र विकास कार्यक्रम रहेको थियो। यसमा चाहिँ हाम्रो जिल्ला स्थित कृषि ज्ञान केन्द्र र जुन भेटनेरी अस्पताल तथा पशु सेवा कार्यालयहरू सबै कार्यालयहरूमा कम्तीमा दुईवटा जिल्लाको दुईवटा प्राथमिकता प्राप्त बाली वस्तु कृषि ज्ञान केन्द्रले पनि दुईवटा बालीमा र भेटनरी जुन कार्यालय छ त्यसले पनि दुईवटा बालीमा यसरी चाहिँ त्यसलाई चाहिँ सघन रूपमा चाहिँ उत्पादन क्षेत्र विकास गर्ने त्यो कार्यक्रम चाहिँ सञ्चालन गरेको अवस्था थियो। र त्यसमा विभिन्न यो सुन्तला जात, तरकारी बाली, तोरी अनि तपाईँको बर्खे आलु, मसुरो यो विभिन्न यो बालीहरूमा चाहिँ करिब यस 1000 हेक्टरमा चाहिँ कार्यक्रम सञ्चालन भएकोमा यसमा करिब 3500 कृषक घर परिवारहरू चाहिँ लाभान्वित भएका छन् यो कार्यक्रमबाट। र त्यसै गरी अर्को हाम्रो माटो व्यवस्थापन कार्यक्रम पनि हाम्रो चाहिँ यो प्राविधिक मूल प्राविधिक कार्य अन्तर्गतै पर्छ। र यसमा पनि विभिन्न माटो व्यवस्थापन कार्यक्रम अन्तर्गत अब यो ढैँचाहरू प्रवर्धन गर्ने, त्यहाँपछि यो गडौली मलहरू प्रवर्धन गर्ने, अनि यो माटोको शिविरहरू सञ्चालन गर्ने, त्यो विभिन्न क्रियाकलापहरू मार्फत हाम्रो माटोको प्राङ्गारिक पदार्थको मात्रा चाहिँ जुन 1.85 रहेकोमा त्यसलाई चाहिँ हामीले 2.01% सम्म वृद्धि भएको भन्ने चाहिँ हामीले आकलन गरेका छौँ। र त्यसै गरी अर्को हाम्रो साना सिँचाइ कार्यक्रम भनेर यो चाहिँ सिँचाइ नपुगेको ठाउँमा सिँचाइको सुविधा पुर्याउने र सिँचाइ पुगेको ठाउँमा पनि बाली सघनता वृद्धि गर्ने यसको प्रयोजन रहेको थियो। र यसमा करिब 1700वटा साना सिँचाइ आयोजनाहरू सम्पन्न भएकोमा 900 करिब 1000 हेक्टर क्षेत्रफलमा चाहिँ सिँचाइ सुविधा पुगेको अवस्था छ। र त्यसै गरी अर्को बीज वृद्धि कार्यक्रम अथवा बिउ उत्पादन कार्यक्रम अन्तर्गत खाद्यान्न बालीहरू, मुख्य खाद्यान्न बालीहरू धान, गहुँ, मकैको यो स्रोत बिउ करिब 500 हेक्टर क्षेत्रफलमा चाहिँ यो उत्पादन गरिएको छ। र त्यसै गरी अब पशुपन्छी विकास कार्यक्रमतर्फ हाम्रो चाहिँ यो एउटा प्रतिफलमा आधारित प्रोत्साहन अनुदान कार्यक्रम भनेर यो चाहिँ करिब 76 आर्थिक वर्ष 76-77बाटै यो चाहिँ निरन्तर रूपमा सञ्चालन भइरहेको छ। र गत आर्थिक वर्षको कुरा गर्दाखेरि दुध, मासु, माछा र अन्डा लगायत यो पशुपन्छीजन्य उत्पादन र यसको चाहिँ संस्थागत बिक्री वितरण गरे बापत करिब 10 करोड प्रोत्साहन अनुदान चाहिँ हामीले प्रदान गरेका थियौँ र यसमा करिब 38,000 कृषक घरधुरी लाभान्वित भएको जुन हाम्रो आकलन छ। र यसै गरी अर्को हाम्रो नस्ल सुधार कार्यक्रम, यो पनि प्राविधिक कार्य भएको हुनाले यो कार्यक्रम पनि सञ्चालन भएको छ र यसमा करिब 70,000 यो गाई, भैँसी र बाख्रामा कृत्रिम गर्भाधान सेवा पनि प्रदान गरिएको थियो। र त्यसै गरी अर्को मुख्य कार्यक्रममा पशुपन्छीजन्य रोग विरुद्ध खोप अभियान कार्यक्रम पनि रहेकोमा यसमा यो PPR जस्ता रानीखेत, लम्पी स्किन, HSBQ जस्ता यो पशुपन्छीजन्य विभिन्न पशुपन्छीजन्य रोग विरुद्ध करिब 28 लाख पशुपन्छीहरूमा चाहिँ खोप लगाइएको अवस्था छ।
सर, यो आर्थिक वर्षको बजेट र कार्यक्रमहरू के कस्ता रहेका छन्, होइन, कसरी अगाडि बढ्दा भनेअनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला, के मान्नु भएको छ तपाईँहरूले?
हस्, यो प्रश्नको लागि धन्यवाद। र यस आर्थिक वर्षमा हामीलाई प्राप्त बजेट करिब 1 अर्ब 47 करोड 90 लाख 50 हजार रहेकोमा यो 53वटा खर्च शीर्षकमा विनियोजन गरिएको छ। र यसमा मन्त्रालय र मातहत सबै जिल्लाको यो 33वटा कार्यालयको बजेट हो यसमा। र यसमा यो मध्ये कार्यक्रमतर्फ करिब यसको 52% भार रहेको छ र अनिवार्य दायित्व त्यस अन्तर्गत तलब भत्ताहरू यो पर्ने गर्छ, महसुलहरू त्यसमा चाहिँ करिब 31% भार रहेकोमा र अन्य प्रशासनिक खर्चमा 17% भार रहेको छ। र यस विनियोजित बजेटबाट जुन कार्यक्रमतर्फ जुन हाम्रो जिल्ला स्थित कृषि ज्ञान केन्द्र, भेटनरी अस्पताल तथा पशु विज्ञान केन्द्र र प्रयोगशालाहरू, कृषि प्रयोगशालाहरू र भेटनरीको प्रयोगशाला र त्यसै गरी कृषि पशुपन्छीको अन्तर्गत मत्स्य फार्म, मत्स्य विकास केन्द्र, त्यसै गरी कुखुरा विकास फार्म, सबै कार्यालयहरूबाट कार्यक्रमहरू सञ्चालन हुने गर्दछ। र यसमा हाम्रो अहिले जुन सञ्चालन गरिने कार्यक्रमहरू मध्ये हामीले चाहिँ कसरी कार्यक्रमहरू चाहिँ राखेका छौँ भन्दाखेरि एउटा प्राविधिक सेवा अथवा प्रविधि प्रसार गर्ने, विस्तार हस्तान्तरण गर्ने, त्यसै गरी सफल अवधारणा अनुसरण र प्रदर्शन तथा नियमनका कार्यक्रमहरू रहेका छन्। त्यसै गरी नस्ल सुधार र तथा गुणस्तरीय बिउ बिजन प्रवर्धन तथा कृषि, पशुपन्छी, मत्स्य उत्पादन र उत्पादकता वृद्धिका कार्यक्रमहरू रहेका छन्। र त्यसै गरी पशुपन्छी उपचार अन्तर्गत खोप सेवा अथवा रोग नियन्त्रण अभियानका कार्यक्रमहरू पनि रहेका छन् र बालीको रोग किरा व्यवस्थापन र प्रयोगशालाको सेवा विस्तार गर्ने, त्यसलाई सुदृढीकरण गर्ने र माटो सुधारका कार्यक्रमहरू पनि रहेका छन्। र त्यसै गरी अर्को सिँचाइमा आधारित विशेष सघन व्यावसायिक उत्पादन प्रवर्धन कार्यक्रम र उत्पादनमा आधारित अथवा प्रतिफलमा आधारित प्रोत्साहन अनुदान कार्यक्रम र त्यसै गरी कृषि उपजको भण्डारण, प्रशोधन, ब्रान्डिङ र बजारीकरण प्रवर्धनका कार्यक्रमहरू र त्यसै गरी लक्षित समुदाय विशेष आयोजन कार्यक्रम पनि रहेका छन् र कृषक कर्मचारीको क्षमता अभिवृद्धि गर्ने र विकास गर्ने कार्यक्रमहरू पनि रहेका छन्।
अनुदानका कार्यक्रमहरू केही कटौती गर्नुभएको छ तपाईँहरूले मन्त्रालयले भन्ने जानकारी हामीलाई प्राप्त भयो, यो साँचो हो सर?
हो, यो पहिलाको तुलनामा चाहिँ कटौती गरिएको छ र हाम्रो चाहिँ जुन यो मेन स्ट्रिम अथवा मूल हाम्रो चाहिँ उद्देश्य ध्येय भनेको चाहिँ प्राविधिक सेवा टेवा विस्तार गर्नु नै हो। त्यही भएर चाहिँ हामी यो प्राविधिक सेवा टेवा विस्तारमा चाहिँ हाम्रो कार्यक्रमहरू केन्द्रित भएको देखिन्छ।
र अनुदानको कार्यक्रमहरू घट्नुमा अर्को चाहिँ हाम्रो घट्दो जुन बजेट सिलिङ छ त्यो पनि प्रमुख कारण रहेको छ।
समन्वय सहकार्य पनि गर्नुपर्छ सबै निकायसित। यो पाटो कसरी अगाडि बढेको छ र यसका फाइदाहरू के भइरहेका छन् र डुप्लिकेसन नहोस् भन्नको लागि यो पाटो अलि महत्त्वपूर्ण नै हुन्छ, हजुरलाई थाहा छ होइन सर?
हजुर, अब यसमा सरले जसरी डुप्लिकेसनको कुरा गर्नुभयो र संविधानले नै तपाईँको चाहिँ यो सङ्घ प्रदेश र स्थानीय तहको एकल अधिकार साझा अधिकार त्यसमा चाहिँ निर्दिष्ट गरेको अवस्था छ र त्यति हुँदाहुँदै पनि कतिपय साझा अधिकारका विषयहरूमा चाहिँ अलमल परेको अवस्था छ।
के छ
र हाम्रो जुन यो प्लानिङको प्रोसेस छ, प्लानिङ जुन पद्धति र यो बजेटिङको पद्धति त्यो चाहिँ मिलिरहेको त्यसको तारतम्यता चाहिँ देखिँदैन। त्यही भएर यो दोहोरोपनाको चाहिँ यो सवालहरू चाहिँ यसमा आएको देखिन्छ।
टुक्री योजना कार्यक्रम हुँदा पनि काम गर्न धेरै अप्ठ्यारो भनेर पनि हामीले जानकारी पायौँ। लुम्बिनी प्रदेशका सबै कार्यालयहरूमा केन्द्रमा जाँदा त्यही भन्नुभयो कार्यालय प्रमुखहरूले पनि, यो साँचो हो सर?
यसमा यो चाहिँ कसरी लिन पर्यो यसलाई भन्दाखेरि जस्तै अब सैद्धान्तिक हिसाबमा स्थानीय तहले अब सेवा जुन के अरे फिल्ड स्तरमै गएर सेवा प्रसार, यो प्रविधि प्रसार गर्ने अथवा सेवा दिने काम हो र चाहिँ प्रदेशको म्यान्डेट भनेको चाहिँ पूर्वाधार विकास गर्ने हो र सङ्घले चाहिँ त्यसमा चाहिँ अलिकति ठुलो खालको पूर्वाधार अथवा चाहिँ नीतिगत सहजीकरण गर्ने हो। तिनवटा तहको त्यो काम हो सैद्धान्तिक हिसाबले होइन, यो कानुनले चाहिँ यो तोके बमोजिम। तर व्यवहारिक पाटोमा कुरा गर्दाखेरि अब जस्तै हाम्रो लक्षित वर्ग भनेको त त्यो स्थानीय तहमा रहेका किसान नै हुन्। अब उहाँहरूको मागमा चाहिँ जस्तै उहाँहरूको माग भनेको चाहिँ ठुलो नभएर सानो हुन्छ, सानो खालको भनेको सानो सपोर्टमा पनि उहाँहरूले चाहिँ जुन आफूलाई चाहिँ प्रोत्साहन भएको अथवा चाहिँ राज्यले अथवा सरकारले हेरेको भन्ने महसुस गर्नुहुन्छ। त्यो हिसाबले व्यवहारिक पाटोमा जाँदाखेरि चाहिँ केही हदसम्म यो टुक्रे योजनाहरू अथवा जुन साना आयोजनाहरू छ त्यो पनि चाहिँ प्रदेशबाट सञ्चालन भएको अवस्था छ।
भावी सोच योजना मन्त्रालयको के हो खास?
अब यसमा मन्त्रालयले जुन आफ्नो म्यान्डेट छ, जुन यो कार्य विभाजन नियमावली अन्तर्गत जुन पाएको चाहिँ जुन अधिकारहरू तोकिएको अधिकार छ अथवा चाहिँ उद्देश्य त्यहाँ तोकिएको उद्देश्यहरू छ त्यसलाई पुरा गर्ने नै हो। र यसमा जुन यो मन्त्रालयले यो प्रदेशको चाहिँ कृषि क्षेत्र अथवा पशुधन क्षेत्र अथवा मत्स्य क्षेत्रको समग्र रूपमा विकास गर्ने अथवा चाहिँ त्यसको उत्पादन र उत्पादकत्व वृद्धि गर्ने नै हो यसको चाहिँ। र त्यही उद्देश्यलाई अथवा त्यही दृष्टिकोणलाई लिएर चाहिँ आफ्नो क्रियाकलापहरू केन्द्रित गर्दै जानेछ।
समय र जानकारी दिनुभयो, धन्यवाद सर।
हजुर, हस्, धन्यवाद।